हेलो एभ्रिवान, म हाइड्रो पावरको चाहिँ टेक्निकल एनालाइसिस गर्न गइरहेको छु र हामीले दुई दिनको चाहिँ कारोबार हेर्छौँ भने चाहिँ हाइड्रो पावरमा चाहिँ राम्रो कारोबार रकम पनि बढेको छ र मार्केट पनि राम्रो अङ्कले चाहिँ बढेको देख्न सक्छौँ। आजको दिनमा पनि लगभग हाम्रो चाहिँ 1% भन्दा माथि नै वृद्धि 1% भन्दा माथि नै वृद्धि भएको छ र हिजो पनि 1% भन्दा चाहिँ माथि नै वृद्धि भएको थियो। बजार घट्दाखेरि पनि हाइड्रो पावर चाहिँ के सम्हालिने कोसिस गरेको छ। र योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले के भनेको थियौँ भने भन्दाखेरिमा यो हाइड्रो पावरको जुन फल छ यो चाहिँ एकदमै पावरफुल फल थियो है। र त्यसपछि यो जुन मुभहरू छ यो चाहिँ साइडवेजवाला मुभ थियो। त्यसपछि फेरि एउटा चाहिँ डाउन साइड आएको भएर चाहिँ एउटा चाहिँ बियरिस टाइपको प्याटर्नहरू बनाएर अलिकति तल जान सक्छ कि भनेर चाहिँ हामीले अनुमान गरेको थियौँ। तर हामीले भनेको भन्दा लगभग बिल्कुल बजारले चाहिँ फरक गरेको छ। र मैले चाहिँ यो फल आएर आज यो बजार यसरी जाँदाखेरि पनि के भनेको थिएँ भन्दाखेरिमा यो जुन एउटा बजारको वृद्धि छ यो चाहिँ एउटा सेलिङ अपर्च्युनिटी हुनसक्छ, यो चाहिँ बजारको नटिक्न सक्छ। यदि बजार यो साँच्चीकै टिक्ने रहेछ भने चाहिँ यसले कम्तीमा पनि 3600 भन्दा माथि क्लोजिङ गर्नुपर्ने हुन्छ भन्ने भनेको थिएँ। तर बजारले चाहिँ ठ्याक्कै यो एरियामा गएर चाहिँ के सेलिङ आएको थियो, साइडवाइजवाला फल आएर फेरि यो एरियामा सम्हालेर के बढ्ने कोसिस चाहिँ हाइड्रो पावर सेक्टरले गरेको छ। अबको लागि हामीले हाइड्रो पावरमा कस्तो रणनीति बनाउन सक्छौँ भनेर भन्दाखेरिमा है त हाइड्रो पावरमा अलिकति एग्रेसिभ इन्ट्री गर्नको लागि चाहिँ हामीले कम्तीमा पनि हाइड्रो पावरले के गर्नु पऱ्यो, यो एरियाभन्दा माथि क्लोजिङ गर्नु पऱ्यो, जुन भनेको चाहिँ 3600 भन्दा माथि यदि हाइड्रो पावरले भोलिको दिनमा कुनै पनि दिनमा यदि क्लोजिङ गर्छ भने फेरि पनि राम्रो मोमेन्टमहरू चाहिँ आउन सक्छ। यो एरियामा चाहिँ यसले स्ट्रङ सपोर्टको काम गरिरहेछ है त। अबको लागि हामीले स्टप लस भनेको चाहिँ यही 3400को एरियामा राख्न सक्छौँ र अब एग्रेसिभ इन्ट्री गर्नको लागि चाहिँ 3600 भन्दा माथि क्लोजिङ गरेपछि चाहिँ हेर्न सक्छौँ। यो एरिया भनेको चाहिँ साइडवाइजवाला एरिया छ। यो एरियामा चाहिँ केही कन्सोलिडेसन्सहरू गर्न सक्छ है त हाइड्रो पावरले। यो एरियामा चाहिँ केही कन्सोलिडेसन गर्दै मुभ दिएर यो एरियालाई ब्रेक गरेर माथि गइदियो भने फेरि पावरफुल मुभ आउँछ र एग्रेसिभ इन्ट्रीहरू लिन सक्छौँ हामीले। र यो एरियालाई फेरि ब्रेक गरेर अलिकति तल आइदियो, मानिलिउँ 3400लाई ब्रेक गरेर आयो भने चाहिँ फेरि अलिकति डाउन साइडमा जान सक्छ। अहिलेको अवस्थामा चाहिँ मैले डाउन साइडभन्दा पनि हाइड्रो पावरले चाहिँ फेरि पनि मास्तिरै जाने भनेर चाहिँ एनालाइसिस गरेको छु। जबसम्म यसले चाहिँ हाम्रो यो लो जुन भनेको चाहिँ 3371देखि 3400को एरियालाई मार्केटले प्रोटेक्ट गर्छ है, किनकि बजार बढ्दा कारोबार रकम पनि मजाले वृद्धि भएको देख्न सक्छौँ र हाइड्रो पावरमा चाहिँ अहिले एकदमै लगानीकर्ताहरूको चाहिँ आकर्षण देखिन्छ है त। स्टकहरूको प्याटर्न पनि एकदमै राम्रो बनिरहेको छ। हाइड्रो पावर के अरे इन्डेक्सलाई चाहिँ तपाईँले पक्कै पनि आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। यसको स्टकहरू विशेष गरेर एउटा टप टर्नओभरमा आइरहेको स्टकहरू, अलिकति मिड क्यापहरू र हाई क्याप कम्पनीहरू चाहिँ अलिक बढिरहेको छ हाइड्रो पावरको। लो क्याप भन्दाखेरि पनि त्यो कम्पनीहरूलाई चाहिँ तपाईँले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। यदि भोलिको दिनमा यसले 3600 भन्दा माथितिर कारोबार गर्ने अवस्था आउँछ भने पावरफुल मुभ फेरि पनि हाइड्रो पावरमा आउन सक्छ। भोलिको लागि यदि बजार बढ्ने भयो अथवा तपाईँले इन्ट्रीको लागि सोचिरहनु भएको छ भने एउटा चाहिँ हाइड्रो पावरलाई पनि तपाईँहरूले त्यो वाच लिस्टमा राख्न सक्नुहुन्छ है। एकदमै नम्बर 1 इन्डेक्स भएर बसेको छ अहिलेको लागि ट्रेडिङ गर्नुको लागि चाहिँ, अझै विशेष गरेर यसको स्टकहरू चाहिँ है त। हामीले ब्याङ्किङ पनि एकचोटि हेरौँ। ओके, ब्याङ्किङ हेर्छौँ भने चाहिँ ब्याङ्किङ एउटा महत्त्वपूर्ण डिमान्डको जोनमा आइपुगेको छ, एउटा महत्त्वपूर्ण सपोर्टको एरियामा आएको छ, किनभने एउटा हाई भोल्युम क्यान्डल थियो र एउटा पावरफुल क्यान्डल थियो। बजारले चाहिँ यो जस यो इम्ब्यालेन्स थियो यसलाई ब्यालेन्स गर्नुको लागि चाहिँ यो एरियामा चाहिँ एउटा पावरफुल फल दिएर चाहिँ फेरि आएको छ है त। र हाइड्रो पावर चाहिँ एउटा यसको स्ट्रङ सपोर्ट भनेको फेरि पनि यही 1300को एरिया हुने गर्छ र मलाई लाग्छ यसले 1300को एरियालाई चाहिँ अबको चोटि चाहिँ यसले ब्रेक गर्दैन जस्तो लाग्छ, किनभने यसको एउटा फिबोनाचीको हामीले रिलेसनसिपहरू हेर्छौँ भने पनि यसले पर्फेक्टली जुन प्राइसले एउटा चाहिँ रिट्रेस गर्नुपर्ने थियो, जुन भनेको 0.6 लेभलको थियो, त्यो पर्फेक्टली गरिसकेको छ। प्लस एउटा पावरफुल मुभ माथि गएको छ र साइडवेजवाला फल भएर आएको छ। र अर्को यसमा कन्फिडेन्स लिन सक्ने भनेको हामीले के छ, ट्रेन्ड लाइनहरूको पनि ब्रेक देख्न सक्छौँ है त। ट्रेन्ड लाइनहरूको पनि ब्रेक भएको थियो र अर्को भनेको चाहिँ यसले स्ट्रक्चरको पनि यहाँ ब्रेक गरेको भएर अहिलेको चाहिँ त्यो मैले के देखेको छु भने यो जुन ब्याङ्किङमा आएको यो फल छ यो चाहिँ एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ है त। ब्याङ्किङमा आएको चाहिँ जुन फल, किनभने यसले एउटा स्ट्रक्चरको चेन्ज गरेको छ, पावरफुल मुभमा गएको थियो है, पावरफुल मुभमा एउटा स्ट्रक्चरको चेन्ज गरेको छ र अहिले आएको चाहिँ हुँदै फल पनि अलिकति पावरफुल नै छ। पावरफुल फल भए तापनि कारोबार रकमहरू पनि त्यति राम्रो आउन सकेको छैन, एभरेज भोल्युमभन्दा तल छ र एउटा ग्रिन क्यान्डल आफैमा पनि स्ट्रङ सपोर्टको काम गर्छ। यसले हाई भोल्युमवाला क्यान्डल हो, मलाई लाग्छ यो चाहिँ एउटा कमर्सियल ब्याङ्किङ चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ तपाईँहरूको लागि है। यो इन्डेक्सलाई चाहिँ एकदमै पक्कै पनि वाच गर्ने लिस्टमा राख्न सक्नुहुन्छ है। तपाईँहरूले अहिले एकदमै हेर्नुपर्ने इन्डेक्सहरू भनेको एउटा ब्याङ्किङ छ र अर्को भनेको हाइड्रो पावर छ है त। यो दुइटामा चाहिँ राम्रो चामहरू आउन सक्छ र यदि यसले साँच्चीकै यो एरियामा बटम लगाएको रहेछ भने यो एरियाबाट नै यो ब्याङ्किङ फेरि फर्केर एकदमै ठुल्ठुलो क्यान्डल, हाई भोल्युम क्यान्डल बनेर चाहिँ जानुपर्छ। होइन यसले चाहिँ गर्न सकेन, यो एरियामा गएर फेरि अलिकति रिजेक्सन दिएर यो एरियातिर आएर आउने अवस्था भयो भने चाहिँ हामीले फेरि यो एरियामा केही फेरि पनि इन्ट्रीहरू गर्छौँ, यो एरियामा पनि केही इन्ट्रीहरू गर्छौँ। अलिकति एग्रेसिभ इन्ट्री भएर जानुको लागि चाहिँ यो एरियालाई ब्रेक गर्नु पऱ्यो। अलिकति पावरफुल मुभको लागि ट्रेडिङको लागि पनि हेर्नुहुन्छ भने चाहिँ इन्भेस्टमेन्टको लागि एकदमै पर्फेक्ट जोनमा चाहिँ कमर्सियल ब्याङ्किङ सेक्टर आएको छ है। यो एउटा इम्पल्सिभ साइड गएको छ। हुन त फल पनि अलिकति पावरफुल छ, पावरफुल भए तापनि यो सम्हालिन सक्छ। यदि यहाँबाट यो भोलिको दिनमा बढ्ने अवस्था आउँछ भने चाहिँ तपाईँहरूले ब्याङ्किङ सेक्टरलाई पनि एकदमै वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। ब्याङ्किङको चाहिँ अलिकति यो उहरू हुन्छ नि, यो एमबिएल ब्याङ्क भयो, कुमारी ब्याङ्कहरू भयो, यिनीहरूमा चाहिँ राम्रो प्याटर्नहरू चाहिँ बनेको छ है त। एनआइसी एसिया ब्याङ्कहरू भयो, यो ब्याङ्कहरूलाई चाहिँ एनआइएमबी ब्याङ्क, यिनीहरूलाई चाहिँ तपाईँहरूले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। मलाई लाग्छ ब्याङ्किङले एउटा प्राइसको पनि होइन, टाइमको पनि यसले चाहिँ जतिवटा टाइमको करेक्सन गर्थ्यो चाहिने भन्दा बढी नै करेक्सन गरिसकेको छ है। एउटा चाहिँ जति प्राइसको सँगसँगै प्राइसको त ठ्याक्कै पुगेको छ, टाइमको पनि एकदमै धेरै करेक्सन भइसकेको छ। मलाई लाग्छ यो चाहिँ यो एरियाबाट चाहिँ फर्किनुपर्ने हुन्छ ब्याङ्किङ सेक्टर। यदि ब्याङ्किङ फर्क्यो भने त नेप्से पनि पक्कै पनि फर्किनै हाल्छ है त। सेन्सिटिभ पनि एकचोटि हेरौँ है त कस्तो छ आज सेन्सिटिभ। ओके, सेन्सिटिभ फ्लोटमा पनि राम्रै गिरावट देख्न सक्छौँ हामी। सेन्सिटिभ फ्लोट चाहिँ अलिकति साइडवेज भएर चाहिँ बसेको छ। यो एरियामा यो एरियासम्म पुग्छ कि भन्ने एउटा अनुमान गरेको थियो, त्यति चाहिँ हुन सकेको छैन है। एउटा च्यानलको माथिको जोनमा गएर चाहिँ यसमा पनि सेलिङ आएको रहेछ र यो पनि यो एरियामा मलाई लाग्छ सम्हालिन्छ होला। अन्त एमएससीमा के सेल सिङ्गल आएको रहेछ। ओके, विकलीमा के छ यसको हेरौँ है त। ठिक छ, विकलीमा सेन्सिटिभमा पनि कति लगभग 9-10 महिनापछि बाई सिङ्गल आएको थियो, मलाई लाग्छ यो भ्यालिड हुनसक्छ है। यसको यो जुन स्विङहरू प्रोटेक्ट हुन्जेलसम्म भ्यालिड हुनसक्छ। म एकचोटि फेरि यसमा के पनि त्यस्तो केही पनि चेन्ज छैन है, यसमा पनि रिभर्स हुनसक्छ। र अर्को एकचोटि फेरि मैले ब्याङ्किङमा एकचोटि लानु लाग्यो। ओके, ब्याङ्किङमा चाहिँ विकलीमा फेरि हामी एमएससीमा चाहिँ लगभग 8-9 महिनापछि बाई सिङ्गल आएको छ, त्यही भएर चाहिँ यो लो प्रोटेक्ट हुन सक्ने सम्भावना एकदमै धेरै छ है त। ब्याङ्किङमा यो लो प्रोटेक्ट हुन सक्ने सम्भावना उच्च छ। हुन त योभन्दा अगाडिको क्यान्डल त्यति राम्रो क्यान्डल होइन, रिभर्सल क्यान्डल ठुलो क्यान्डलले इन्गल्फ गरेको छ, तैपनि एउटा स्विङ चाहिँ प्रोटेक्ट हुनेजेलसम्म ब्याङ्किङमा माथि जान सक्ने सम्भावना एकदमै धेरै छ है त। ब्याङ्किङलाई चाहिँ एकदमै वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ तपाईँहरूले। हस्, thank you.